Namaste everyone. So this vlog is about a ritual that's common in our buying. राईहरूमा चाहिँ कमन अथवा सबै राईहरूमा चाहिँ कमन नै छ। र यो भनेको चाहिँ खिम झारचाउने भन्छौँ हामीले चाहिँ, जुन चाहिँलाई चाहिँ होम क्लिन्जिङ भनेर चाहिँ बुझ्दा हुन्छ। अनि हाम्रो बाइङमा चाहिँ यसरी क्लिन्जिङ गरिँदो रहेछ। अहिले चाहिँ बाजेहरूले चाहिँ खम्बालाई चाहिँ क्लिन्जिङ गर्दै हुनुहुन्छ। उहाँहरू सबै चाहिँ मेरो बाजे नै पर्नुहुन्छ एन्ड this is my माउला घरको बाजे। र यहाँ जुन पिक्चरमा बाजे देख्दै हुनुहुन्छ, उहाँले चाहिँ एउटा पटमा चाहिँ एकदमै पवित्र, एकदमै चोखो पानीमा चाहिँ मर्चा, एकदमै पवित्र मर्चालाई हालेर त्यसलाई चाहिँ त्यो चाहिँ युज गरिँदो रहेछ। त्यसले चाहिँ सबैतिर छर्किँदो रहेछ। अनि मेरो बाजेले चाहिँ हातबाट छर्किँदै हुनुहुन्छ र बाजेको हातमा चाहिँ एकदमै त्यो पनि चोखो खालको चाहिँ ऊ हो क्या, के भन्छ, अदुवा हो। अनि त्यसले छर्काउने रहेछ। र अगाडि बाजे देख्दै हुनुहुन्छ जसको हातमा चाहिँ भाले छ। पोथी चाहिँ त्यति पोथी युज गरिँदैन क्या अरे, भाले छ होइन। त्यो भाले चाहिँ किन युज गरेको भन्दाखेरि चाहिँ उसको पनि एउटा फङ्सन हुँदो रहेछ होइन। भाले चाहिँ फर बलिदानको लागि भनेर चाहिँ युज गरिन्छ के अरे। I don't know के हो, what's wrong and what's right है। अनि मैले चाहिँ सुनेअनुसार चाहिँ फर the सेक्रिफाइसको लागि हो भनेर। र उसको सेक्रिफाइस चाहिँ for bringing fortune or prosperity in home होइन, त्यसको लागि हो क्या अरे मैले सुनेअनुसार। अहिले बाजेहरू चाहिँ अब मेन एरियातिर जाँदै हुनुहुन्छ। मेन एरिया भन्नाले अब हाम्रो घरमा चाहिँ मूल घरमा चाहिँ के अरे एकदमै पवित्र ठाउँ चाहिँ मौसम भन्छौँ हामीले होइन। मौसम चाहिँ जो पायो त्यो मान्छे चाहिँ हामी अलो गर्दैन, किनभने मौसममा चाहिँ हामीले चाहिँ के भन्ने विश्वास छ भने चाहिँ हाम्रो पितृहरूको बस्ने ठाउँ हो, उहाँहरूको चाहिँ बास हुन्छ त्यहाँ अनि भनेर चाहिँ त्यही भएर हामी जो पायो त्यही मान्छेहरूलाई अलो गर्दैन यहाँ। यदि कोही मान्छे चाहिँ त्यहाँ नजिकै मौसम नजिकै गएर केही रङ एक्टिभिटिजहरू गर्यो, इभन यत्तिकै गयो भने पनि it can harm them in any ways भनेर चाहिँ, लाइक उनीहरू बिरामी पनि हुनसक्छ, उनीहरूसँग ब्याड इन्सिडेन्टहरू गर्न सक्छ भनेर हो। हामी त्यही भएर मान्छेहरू चाहिँ अलिकति राईहरूको घरको त्यो मूल मौसमसँग चाहिँ एकदमै डराउँछ क्या। अनि त्यसपछि यो जुन देख्दै हुनुहुन्छ नि, त्यो चाहिँ अब तिन चुल्हा हो, जुनमा खानाहरू बनाइन्छ होइन। अनि त्यसपछि त्यसको माथि छ त्यो चाहिँ बास्केट ठुलो छ नि, त्यो चाहिँ हामीले उसको लागि युज गर्छौँ बिस्कुनहरू सुकाउनुको लागि, इनकेस बाहिर घामहरू लागेन भने। अनि त्यस्तो बेलामा चाहिँ अब जे जे पनि हुनसक्छ, कोदो अनि के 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 सबै बिस्कुनहरू चाहिँ सुकाउने रहेछ क्या त्यो, किनभने आगो राखले सुक्छ नि त, फर that reason. अनि I was very curious why यो ढोकाहरू किन लगाउँछ भन्दाखेरि चाहिँ त्यो ढोकाहरू पछाडि पनि कि सम इभिल थिङ्सहरू हुनसक्छ भनेर हो। अनि तिनीहरूलाई ढोका बन्द गरेर के अरे पुज्ने गरिँदो रहेछ। बाजेले अब अगाडिको बाजेले फेरि ढोका लाउनुहुन्छ, that's for the same purpose. यसको लागि चाहिँ त्यहाँ धेरै कुराहरू बुझ्न लागि चाहिँ जान्नको लागि धेरै कुराहरू छ होला होइन। मैले चाहिँ सुपरफिसियली भन्दैछु, जे कुरा मलाई अलिअलि थाहा छ त्यसको बारेमा भन्दैछु। अनि I may be wrong होइन, if I am wrong you can correct me. अनि कति कुरा थाहा हुँदैन नि त, सो सेयरिङ गर्यो भने you can know everything. अगाडिको भिडियो चाहिँ माउला घरमा क्लिन्जिङ गरेको थियो, अनि यो भिडियो चाहिँ मेरो बाबाको घरमा है, बाबाको घरमा चाहिँ क्लिन्जिङ गर्दैछौँ। अनि उहाँहरू नै मेरो बाजे नै पर्नुहुन्छ। बाबाको बाजे, बाबाको के के भन्ने बाजे पर्नुहुन्छ, मेरो त झन् अलिकति त्योभन्दा बाजे पर्नुभयो। सो यहाँ पनि बाजेले, यहाँ चाहिँ दुईजना हुनुहुन्छ। अनि यो बाजेको हातमा पनि भाले छ है।
अब यसको लागि यसको बारेमा कति कुराहरू जान्नको लागि स्टिल छ होला, तर मलाई चाहिँ यति नै थाहा छ। र यो भिडियो ब्लग चाहिँ मेरो बाबाले रेकर्ड गर्नुभएको हो र that's reason for to learn from his senior and for memories also. And thank you for watching my video till the end. Bye bye.